एउटा गीतलाई नि मानिसहरू केही समयपछि सुन्न छाड्छन्। मेरो त जिन्दगीमा रिदम बिग्रिएको गीत हो। मेरो जिन्दगीमा तिमीले कसरी यति मिठो सुरताल भरिदियो प्रेम।
नमस्कार अनि स्वागत छ सूत्र टिभीमा। सूत्र टिभीको साथमा म सृष्टि छु र म प्रेमगीत 3 को गीतको लागि अडिसन भइरहेको भेन्यूमा छु। आज थर्ड डे यानि कि लास्ट डे गीतको अडिसन भइरहेको छ र आजसम्म चाहिँ गीतको चाहिँ अडिसन यहाँ हुन्छ र अरू बाँकी रहेको चाहिँ बाहिर जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ अनलाइन अडिसन भोलिबाट सुरु हुन्छ। र आज अडिसन दिएर भर्खर निस्किनु भएको एकदमै राम्री होइन, र उहाँलाई चाहिँ धेरैजनाले जसिता गुरुङ जस्तै भनेर पनि भनिरहनु भएको छ होइन। हजुर, मसँग हुनुहुन्छ याना तामाङ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। Welcome.
Thank you.
यहाँ चाहिँ फर्स्टमा यहाँले चाहिँ कमेन्ट पाइरहनु भएको छ जसिता जस्तै भनेर होइन, कस्तो लागिरह्यो त्यो कमेन्ट पाउँदाखेरि?
खुसी लाग्छ, उहाँ यति राम्रै हुनुहुन्छ। It's a good compliment होइन। धेरैजनाले उहाँको मुभी हेर्नु जाँदाखेरि पनि धेरैजनाले भन्नुहुन्थ्यो, राम्रो लाग्छ।
अडिसन दिएर निस्किनु भएको छ होइन, कस्तो रह्यो अडिसन?
एकदमै राम्रो भयो, मैले मेरो बेस्ट दिएँ। डान्सिङ पनि राम्रै भयो, एक्टिङ पनि राम्रै भयो, ओभरअल it was good.
कुन गीतमा डान्स पर्फर्म गर्नुभयो यहाँले?
नेनोवाले नै हिन्दी गीत हो, त्यसमा गरेँ। नेपाली गीतमा गर्न लागेको थिएँ होइन, त्यो ड्रेसले अलिक साथ दिएन क्या, त्यसैले अनि हिन्दीमा गरेँ मैले।
ओके, अनि अडिसनमा चाहिँ अब डान्स एउटा गर्नुभयो होइन, त्यसपछि डायलगहरू पनि यहाँले प्रेजेन्ट गर्नुभयो होला, सिन प्रेजेन्ट गर्नुभयो होला होइन, कस्तो खालको चाहिँ कन्डिसनमा चाहिँ कस्तो खालको एक्ट गर्नुभयो यहाँले?
फर्स्ट सिचुएसनमा त इमोसनल थिएन, सेकेन्ड सिचुएसनमा चाहिँ म अलि इमोसन थपेर होइन गरेँ, त्यही हो।
फर्स्टमा चाहिँ प्रेमलाई चाहिँ प्रपोज गर्नुपर्ने, त्यस्तो I mean नजिक बनाउनु पर्ने कन्डिसन थियो अरे होइन, यो सबै कन्टेस्टेन्टले भन्दा भन्दा मलाई पनि याद भइसकेको छ है। कसरी चाहिँ प्रेमलाई चाहिँ नजिक बनाउन चाहिँ कसरी ट्राई गर्नुभयो यहाँले एकचोटि एक्टिङ सहित?
होइन, प्रेमलाई चाहिँ हामीले खास गरीमा मन परी परी पनि होइन इग्नोर हान्नुपर्ने थियो, इग्नोर गर्नुपर्ने, त्यही कन्डिसनमा चाहिँ गरेको थिएँ मैले होइन। अनि सेकेन्डमा चाहिँ उसलाई अप्नाउनु पर्ने, अनि त्यसकै डायलग भनौँ।
ओके, कस्तो गर्नुभयो एकचोटि, के कस्तो डाइलग कस्तो प्रेजेन्ट प्रिपेयर गरेर आउनु भएको थियो, एकचोटि क्यामेरामा गरिदिनुहोस् न दर्शकहरूको लागि।
हुन्छ। एउटा गीतलाई नि मानिसहरू केही समयपछि सुन्न छाड्छन्। मेरो त जिन्दगीमा रिदम बिग्रिएको गीत हो। मेरो जिन्दगीमा तिमीले कसरी यति मिठो सुरताल भरिदियो प्रेम। यही थियो।
अनि अर्को?
अर्को कुन फर्स्ट सिचुएसनको डायलग, त्यसको खासै राम्रो त छैन होइन।
हजुर, फर्स्ट सिचुएसन
एकछिन है, let me think. कुन छ भने, दुनियाँमा धेरै बाटाहरू छन्, तिमी र म बेग्ला बेग्लै बाटो हिँडे पनि आफआफ्नो आँगन अवश्य पुगौँला नि।
यसरी चाहिँ यहाँले चाहिँ इग्नोर गर्नुभयो। ओके, प्रेम प्रदीप खड्कालाई कतिको फलो गर्नुहुन्छ तपाईँ होइन? यो प्रेमगीत 3 को प्रेम पनि पक्कै प्रदीपजी नै हुनुहुन्छ होइन, कतिको फलो गर्नुहुन्छ उहाँलाई चाहिँ?
हजुर, एकदमै होइन, उहाँ चाहिँ मेरो इन्सपिरेसन हो। उहाँ एकदम पहिलेदेखि राम्रो लाग्छ होइन। अनि त्यसपछि उहाँलाई मैले लभ स्टेसन मुभी हेर्दाखेरि पनि भेटेको थिएँ र उहाँ अन स्क्रिन मात्र नभएर रियल लाइफ पनि एकदमै हम्बल हुनुहुँदो रहेछ होइन, एकदम राम्रो लाग्यो।
प्रेम गीत दुइटै हेर्नुभयो होला, प्रेम गीत त्यसै गरी प्रेम गीत 2 होइन, रिलिज हुने बित्तिकै हेर्नु भएको थियो या पछि हेर्नुभयो?
हजुर, रिलिज हुने बित्तिकै हेरेँ 1 चाहिँ, अनि 2 चाहिँ हेर्न पाइनँ, पछि युट्युबमा आएपछि हेरेँ मैले।
ओके, आज अडिसनको लागि त यहाँले चाहिँ प्रेजेन्ट I mean preparation त राम्रै गरेर आउनुभयो होला होइन, प्रिपेरेसन चाहिँ कसरी गर्नुभयो?
मैले डान्सको लागि यो ठुलो ब्यानर हो, ठुलो ब्यानरबाट यस्तो अपर्च्युनिटी आउँदा चाहिँ मैले सानोतिनो लिइनँ होइन, त्यसैले मैले डान्स चाहिँ कोरियोग्राफरबाट विशाल श्रेष्ठबाट लिएँ होइन। अनि स्क्रिप्टको लागि चाहिँ हाम्रो सन्तोष सिटौला र चर्चित ढुङ्गेल दाईबाट स्क्रिप्ट हाम्रो स्क्रिप्टेड भएर मैले त्यसरी हेल्प लिएँ।
हजुर, कसरी चाहिँ घरमा चाहिँ कसरी यहाँले चाहिँ उयो गर्नुभयो क्या, हुन्छ नि केटीहरू चाहिँ ऐना अगाडि बसेर चाहिँ डायलग प्र्याक्टिस गर्ने अथवा सिन प्र्याक्टिस गर्ने होइन, नाच्न पनि त्यसै ऐना अगाडि नै हेरेर नाच्न रुचाउँछन्, यहाँले चाहिँ कसरी चाहिँ त्यो प्रेजेन्ट गर्नुभयो? I mean
मैले चाहिँ दिदीलाई राखेर, दिदी चाहिँ प्रेम इमेजिन गरेर होइन त्यसरी गरेँ। अनि फर्स्टमा त अड भइरहेको थियो, तर पछि चाहिँ इजी भयो,
ओके, यहाँ पनि यहाँलाई चाहिँ अडिसनमा पनि प्रेम चाहिँ दिइएको थियो होइन, प्रदीपजीले नभए भने अरू एकजना क्यारेक्टर चाहिँ प्रेम भनेर यहाँलाई चाहिँ दिइएको थिएन, उहाँसँग चाहिँ कतिको कम्फर्टेबल फिल गरेर एक्ट गर्नुभयो?
एकदम कम्फोर्टेबल भयो। फर्स्टमा हामी यही सिचुएसनको कुरा गर्दाखेरि पनि उहाँ एकदम फ्रेन्डली हुनुहुँदो रहेछ, पछि पनि गाह्रो भएन, एकदम सजिलो भयो।
ओके, फर्स्टमा चाहिँ यहाँले चाहिँ अब डिस्कस गरेर अनि मात्रै प्रेजेन्ट गर्नुभएको थियो।
हजुर, उहाँको पनि केही रियाक्सनहरू आउनुपर्ने थियो, त्यसैले मैले उहाँलाई त्यो बुझाइदिएँ। अनि त्यसपछि इजी नै भयो।
ओके, उहाँको ठाउँमा चाहिँ प्रदीपजी भएको भए चाहिँ कस्तो फिल हुन्थ्यो होला क्या त्यो अडिसन दिँदाखेरि? अझ पनि नर्भसनेस त्यस्तो हुन्थ्यो कि या झन् इजी हुन्थ्यो?
गीतको क्यारेक्टरमा डुब्ने हो होइन, प्रदीपजी भए पनि नभए पनि त्यो सिचुएसनमा ढाल्न जानुपर्छ एक्ट्रेस भएपछि। प्रदीपजी हुनुभयो भए अलिकति बढी फिलिङ्स आउँथ्यो होला होइन, तर ठिकै छ।
यहाँले चाहिँ अरू 24जना कन्टेस्टेन्टहरू जसले चाहिँ अडिसन दिइसक्नुभयो, उहाँहरूको इन्टरभ्यूहरू पनि हेर्नुभयो होइन, उहाँको बारेमा धेरै थाहा पनि पाउनुभयो र अरू धेरैजना पनि हुनुहुन्छ होइन, अब धेरैजना होइन, अब अझै तर धेरैजना नै हुनुहुन्छ, एक्ज्याक्टली धेरैजना हुनुहुन्छ अडिसन दिनको लागि बाँकी होइन। त्यति मध्ये चाहिँ तपाईँलाई चाहिँ सबभन्दा बलियो कन्टेस्टेन्ट, मेरो प्रतिस्पर्धी यो हो को जस्तो लाग्छ क्या?
त्यसरी सोचेको छैन मैले। खालि म मात्र होइन, म 100% दिन्छु, म सबै ठाउँबाट चाहिँ हुन्छ नि हेल्प लिएर म मेरो बेस्ट दिन्छु भनेर सोचेको थिएँ। त्यसरी कम्पिटिटर पारेर चाहिँ कसैले लिएको छैन।
यो प्रेमगीत 3 को जब अडिसनको लागि चाहिँ अडिसन खुल्यो नि होइन, त्यति बेला चाहिँ यहाँले चाहिँ कुन थ्रुबाट चाहिँ थाहा पाउनुभयो कि प्रेमगीत 3 को लागि गीतको अडिसन हुँदैछ भनेर चाहिँ कसरी थाहा पाउनु भएको थियो?
खासमा दिदीले थाहा पाउनु भएको थियो, सन्तोष सेनजीलाई उहाँले फलो गर्नुभयो रहेछ होइन। अनि उहाँले कास्टिङ कलको हाल्नुभएको थियो पोस्ट, अनि त्यहाँबाट दिदीले मलाई भन्नुभयो कल गर्ने बित्तिकै, अनि उहाँले फर्म भरिदिनु भयो होइन, दुईजना बसेर फर्म भऱ्यो। अनि त्यसपछि इमेलमा पठाएपछि उहाँहरूले इन्ट्रोडक्सन भिडियो माग्नुभयो क्या, अनि इन्ट्रोडक्सन भिडियो गरेँ। अनि त्यसपछि दिदीले खिच्नुभयो, मैले गरेँ, अनि त्यसपछि पठाइदिएँ होइन। अनि त्यसपछि केही दिन मैले त अब इमेलको रिप्लाई आएन, अब भएन होला, अब छोडिदियो होइन, बेटर लक नेक्स्ट टाइम जस्तो लागेको थियो। तर पछि प्रदीपजीलाई मैले फलो गरेको थिएँ इन्स्टाग्राममा, अनि उहाँ ठ्याक्कै मेरो फोटो लास्टमा रहेछ क्या, अनि I was like sucked, अनि कसरी आँखाबाट आँसु पनि झऱ्यो होइन, तर it was pretty exciting.
Okay, audition दिँदाखेरि चाहिँ इन्ट्रोडक्सन भिडियो चाहिँ तपाईँले कसरी बनाउनु भएको थियो आफ्नै बारेमा अथवा अलिकति एक्ट गरेर कसरी चाहिँ प्रिपेयर गर्नुभएको थियो?
होइन, नर्मल थियो। My name is यो होइन, म यताबाट छु, मेरो प्यासन चाहिँ यसमै हो, thank you association film, यस्तै यति नै हो। त्यस्तो केही एक्ट चाहिँ गर्नुपर्ने थिएन त्यसमा।
ओके, यहाँ चाहिँ अब यहाँको पर्सनल लाइफको बारेमा धेरैलाई थाहा नहुनसक्छ होइन, फ्रेस फेस नै हुनुहुन्छ I think, कि अगाडि कुनै म्युजिक भिडियो मोडलिङ केहीमा छैन, फर्स्ट टाइम चाहिँ अडिसन दिनु पनि भएको छ अनि फ्रेस फेस हुनुहुन्छ, धेरैलाई थाहा नहुनसक्छ यहाँको बारेमा होइन।
हजुर, छैन छैन,
के छ त यानाजीको पर्सनल लाइफमा चाहिँ के गर्दै हुनुहुन्छ, प्रोफेसनल लाइफ के छ?
अहिले त त्यस्तो केही गरेको छैन, म अहिले स्टडीमै फोकस थिएँ होइन। अनि अहिले स्टडी गरेर ग्याप छ अहिले, अनि त्यसैले मैले यो अडिसन दिन आएँ। अनि अरू चाहिँ मैले क्लोथिङ स्टोरमा मोडलिङ गर्थेँ, त्यति नै हो।
क्लथिङ स्टोरमा मोडलिङ गर्नुहुन्थ्यो, एकदम राम्रो हुन्छ साँच्चै, ठ्याक्कै के जसिता जीकै त्यो हुन्छ नि त्यो भाइब जस्तो आउँछ कि आँखाहरू होइन, अनि बडी स्ट्रक्चरहरू त्यस्तै देखिन्छ होइन। अब इफ तपाईँ नै गीतको लागि सेलेक्ट हुनुभयो, प्रदीपको एक्ट्रेस बन्नुभयो भने, प्रदीपको प्रेम होइन, त्यसै गरी यहाँ चाहिँ गीत बन्नुभयो भने चाहिँ होइन, कस्तो देख्थ्यो होला यहाँको कपाल इमेजिनेसनमा?
अब केमिस्ट्री सुहाउने नसुहाउने त भ्युवर्सहरूबाट थाहा हुन्छ होइन, तर म मेरो 100% दिने हो। सुहाउँथ्यो होला, केमिस्ट्री जम्थ्यो होला, अझ जस्ता नै इमेजिन गर्नु न।
ओके, यहाँलाई चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा मनपर्ने एक्टर एक्ट्रेस चाहिँ को हुनुहुन्छ?
मेरो इन्सपिरेसन प्रदीपजी नै हो होइन। अनि साम्राज्ञी सिज, उहाँ चाहिँ एकदम स्ट्रङ वुमन लाग्नुहुन्छ क्या मलाई होइन, अनि उहीँ दुईजनै हो मेरो इन्सपिरेसन।
ओके, फेसन आइकन चाहिँ को जस्तो लाग्छ, कसलाई फलो गर्नुहुन्छ?
जसिता गुरुङ।
सीता गुरुङ, त्यही भएर पनि त्यस्तो देखेको हुनसक्छ यहाँलाई।
यस, पहिला त त्यस्तो लाग्दैन थियो होइन, पछि जब लभ स्टेसन मुभी आयो, रिलिज भयो, अनि म सबै प्रदीपजीको सबै मुभी हेर्थेँ नि त। अनि हलमा जाँदा चाहिँ धेरैजनाले भन्नुभयो क्या, अनि त्यसपछि फोटो पोस्ट गर्दा नि अँ you look like Jasita भन्ने होइन। अनि त्यसपछि चाहिँ आफूलाई नै हो कि के हो जस्तो लाग्ने कि, नत्र त्यस्तो चाहिँ लागेको थिएन आफूलाई चाहिँ जस्तै जस्तो देख्छु भनेर क्या।
ओके, यहाँ चाहिँ फर्स्ट टाइम अडिसन दिँदै हुनुहुन्छ, तर यो फिल्डसँग चाहिँ कसरी अलिकति क्लोज हुनु भएर नै पक्कै पनि अडिसन दिनुभयो होइन, एक्टिङमा इन्ट्रेस्ट भएर, डान्समा इन्ट्रेस्ट भएर नै यहाँले चाहिँ अडिसन दिनुभयो होइन। कहिलेदेखि त्यो बच्चादेखि नै हो या अथवा ग्रोनअप भएर त्यो इन्ट्रेस्ट जागेर आएको?
बच्चादेखि नै हो, म स्कुलमा पनि स्कुल लाइफदेखि नै होइन डान्सिङ यस्तो सिङ्गिङहरूमा पार्टिसिपेट भइरहन्थेँ। अनि त्यसपछि यो जब अनमोल केसीको जेरी मुभी, त्यहाँबाट चाहिँ मलाई अझै इन्ट्रेस्ट बढ्दै गयो क्या। त्यसपछि सबै मुभी हेर्दै थालेँ होइन, अनि आफूलाई पनि इन्ट्रेस्ट रहेछ भनेर थाहा पाएँ। अनि यो इन्डस्ट्रीमा चाहिँ मलाई ढिलो चाँडो भए नि आउनु नै थियो, तर यति राम्रो ब्यानरले यस्तो चान्स दिनुभयो हामी जस्तो यङ्स्टर युथहरूलाई होइन, धेरै खुसी छु त्यसैले।
योभन्दा अगाडि प्रेमगीतको यो अडिसनको लागि कास्टिङ कल आउनुभन्दा अगाडि चाहिँ कहिले चाहिँ यहाँले सोच्नुभएको थियो म पनि अब फिल्ममा चाहिँ अडिसन दिनको लागि जान्छु अथवा म पनि फिल्मको लागि चाहिँ ट्राई गर्छु भनेर सोच्नु भएको थियो?
अब यस्तो प्रायः यस्तो अडिसन त भइरहँदैन होइन। मैले चाहिँ खास गरी एनएफडिसी एकाडेमीबाट त्यहाँबाट गर्छु, लिटल स्टेप बढाउँदै जान्छु, तर आउन चाहिँ आउँछु इन्डस्ट्रीमा होइन, त्यसरी सोचेको थिएँ। तर एसोसिएसन फिल्म्सले चाहिँ यति राम्रो अपर्च्युनिटी दिनुभयो, त्यसैले झन् खुसी भएँ म।
भनेपछि यहाँले फर्मल क्लासेसहरू एक्टिङको त्यस्तो डान्सको लिनु भएको छैन?
लिएको छैन, लिएको छैन।
ओके, अब तपाईँ एक्ट्रेसै बन्नु भएन भने आफूलाई चाहिँ बन्नुभयो भने आफूलाई चाहिँ कसरी ग्रुम गर्दै अगाडि लानुहुन्छ?
कसरी अब एक्टिङ भनेको मेरो भित्रैदेखिको चाहना हो होइन। म एभ्री स्टेपमा चाहिँ म आफूलाई निखार्न खोजिरहेछु क्या। अनि त्यसैले जति फिल्म गर्दै गएँ त्यति एक्सपिरियन्स हुन्छ। अनि मलाई चाहिँ कहाँबाट सबैबाट पर्फेक्ट हुन मन छ, त्यसैले म एक्टिङ क्लासेसहरू पनि अब जोइन गर्छु भन्ने सोचिरहेको थिएँ। ठ्याक्कै यही यो अपर्च्युनिटी आइपुग्यो होइन। बिस्तारै चेन्ज हुने हो, बिस्तारै इम्प्रोभाइजेसन गर्ने हो, त्यही नै हो मेरो सोच।
के घर परिवारबाट चाहिँ कस्तो सपोर्ट आयो अथवा तपाईँको सेलेक्ट हुनुभयो भन्दाखेरि उहाँहरूको एक्सप्रेसनहरू हुन्छ नि कस्तो थियो?
घरबाट मेरो सपोर्ट छ एकदमै, दिदीहरू आफै नै हुन्छ नि, हजुर, उहाँहरूले एकदम सपोर्ट गर्नुहुन्छ मलाई होइन।
या उहाँहरू नै आउनुभएको छ यहाँ।
अनि त्यसपछि जब म टप 25मा सेलेक्ट भएँ त्यसपछि त झनै खुसी हुनुभयो, होइन यतिजनाबाट तँ पनि सेलेक्ट भइसस् होइन, राम्रो गर। अनि उहाँले नै मलाई क्लासिक डान्स क्लासेसहरू, एक्टिङ क्लासेसहरू लिनलाई पठाउनु भयो कि। सो एकदमै सपोर्ट छ मेरो फ्यामिलीबाट।
ओके, अब जाँदा जाँदै होइन प्रेमगीत 3 टिम त्यसै गरी अन्य 24जना अरू कन्टेस्टेन्ट र सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अरू पार्टिसिपेन्टहरूलाई राम्रोसँग दिनुहोस् होइन, अब 5जना त बाँकी होला अनि अरू त फरेन कन्ट्रीको होला होइन।
हजुर हजुर।
राम्रोसँग दिनुहोस्, नर्भस नहुनुहोस् होइन। यहाँ एकदमै फ्रेन्डली रहेछ इन्भाइरोमेन्ट होइन। मलाई पनि एकदम नर्भस लागेको थियो कि फर्स्टमा त, तर त्यहाँभित्र छिएपछि केही फिलै नलाग्ने, मान्छेले हेरिरहेको छ भन्ने पनि थाहा नहुने कि। सो यहाँ एकदम फ्रेन्डली छ, आफ्नो 100% दिनुहोस्, राम्रो दिनुहोस् त्यही।
ओके, यहाँलाई पनि अल the best होइन, प्रेमगीत 3को गीत तपाईँ नै भएको देख्न पाऊँ। Congratulation, all the best.
Thank you so much.